6 महिनामा हाम्रो खुट्टा ठिक हुन्छ, 6 महिनामा तपाईँहरू जति काम गर्न सक्ने गर्नु, 6 महिनापछि फेरि हाम्रो माग पूर्ण रूपमा पुरा भएको छैन भने फेरि अर्को गोली खाएर फेरि 6 महिनामा बस्छु होइन। तर फेरि अन्तरिम सरकारै गठन त्यत्तिकै नै हुन्छ। तर सबै मन्त्रीमण्डल गठन भइसकेपछि चाहिँ अनि कार्यान्वयन हुन सुरु हुन्छ अरे। के कुरा गरे भने घरमा दुईटा छोरा घाइते भयो भनेर जेठो छोराले चाहिँ काम गर्न छोड्छ त, उनीहरू दुईजना माइला र कान्छा ठिक भएपछि अनि सबैजनाले काम गर्ने भनेर बस्छ त, त्यसले त काम गरेर घर व्यवहार टार्छ नि त। जतिजना मन्त्री छ, जतिजना के छ, जतिजना गठन भएको छ, तिनीहरूले काम गर्न सुरु गरे हुन्छ कि होइन। यो सिम्पल पपुलारिटी कसैलाई चाहिएन। तल।
18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। मैले त्यसपछि यो सरकारमा जेनजी पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेनजी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेनजी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभरी गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। र त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा, अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँपछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला, तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ। अर्को भनेको चाहिँ यो चुनाव 6 महिनापछि भनेर तोकिएको छ, तर चुनाव 6 महिनामा गर्न गाह्रै छ भन्ने चाहिँ जुन हाम्रो धेरै मान्छेको मनमा चाहिँ डाउट थियो, मैले यो बारेमा पनि उहाँसँग स्पष्टीकरण लिएँ। उहाँको अनुसार चाहिँ यो निर्वाचनमा चाहिने, अब ठ्याक्कै मैले नम्बर बिर्सेँ, तर उहाँले चाहिँ 97 वटा सामान चाहिँदो रहेछ, ब्यालेट बक्स त्यो धेरै के अरे भोटिङ पेपर सब गरेर, अनि त्यसमध्ये चाहिँ 81वटा चाहिँ अलरेडी छ र हामीलाई चाहिँ खासै समस्या हुँदैन, टाइमली नै चुनाव हुन्छ भनेर भन्नुभयो। मैले अर्को पनि अगाडि सारेको कुरा भनेको चाहिँ विदेशमा रहेको नेपालीले चाहिँ भोट गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने थियो, किनभने देशको कारण देश इन्कम्पिटेन्ट भएर देशमा चाहिँ इम्प्लोइमेन्ट नभएर नै उहाँहरू विदेश गएर दुःख गर्नु पर्या हो, त्यही भएर राज्यले यसको जिम्मेवारी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउनुपर्छ भनेर चाहिँ मैले कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले कुरा अगाडि सारेको छौँ, कति देशसँग चाहिँ हामी कम्युनिकेट पनि गरिरहेको छौँ, कति देशमा चाहिँ पाइँदैन रहेछ, कति देशसम्म चाहिँ स्वीकृति लिनुपर्ने रहेछ यसरी भोट गर्नलाई भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले होइन ठिकै छ, फिजिकल्ली नै भोट गर्न नमिले पनि सेक्योर अनलाइन सिस्टम भयो भने चाहिँ भोट गर्न सकिन्छ, यसलाई चाहिँ छुटाउनु हुँदैन मैले भनेको छु। त्यो हुँदाखेरि उहाँले चाहिँ मलाई ल हुन्छ कसरी गर्न सकिन्छ एकचोटि प्लान्सहरू लिएर आउनु भनेर भन्नुभएको छ। र म यो दसैँपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै म उहाँसँग गएर फेरि यो बारे चाहिँ कुरा गर्छु। त्यही छ अहिले।
छोटो टिप्पणी लिएर आएको छु। जेनजी विद्रोहबाट सबैभन्दा बढी गुमाउने पार्टी हो एमाले। उसले सरकारको नेतृत्व गुमायो। अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पद मात्र गुमाएनन्, जनहत्याको गम्भीर आरोप समेत खेप्नु पर्यो। हुँदाखाँदाको पद जानु र गम्भीर आरोप लाग्नुले एमाले अध्यक्ष ओली चरम पीडामा छन् भन्ने स्वत बुझिन्छ। पीडामा हुनेले सत्य स्वीकार नगर्नु, चिडचिडिनु, छटपटाउनु, ठूलो स्वर गर्नु स्वाभाविकै हो। ओलीको पीडा तत्काल घटोस् भन्ने कामना गरौं। पीडा सकिँदा मान्छे सही ठाउँमा आउँछ। ओली सही ठाउँमा आउँदा एमाले पनि पक्कै आउँछ होला, किनकि ओली भनेकै एमाले, एमाले भनेकै ओली हुन् भनिन्छ। जेनजी विद्रोहका क्रममा शारीरिक आक्रमण भोग्ने कंग्रेस सभापति शेरबहादुर देउबाको चालचुल छैन यति बेलासम्म, सायद स्वास्थ्य लाभकै क्रममा होलान्। तर कंग्रेसले भने छिटफुट बैठकहरू सुरु गरिसक्यो। संचार माध्यममा आए अनुसार मंगिरमा महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएर देउबा पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट विदा हुने तयारीमा छन्। तत्काल चाहिँ देउबा पछिल्लो राजनीतिक परिस्थितिबारे कंग्रेस र एमालेको एउटै दृष्टिकोण अर्थात् संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा रहेको बताइन्छ। सायद कंग्रेस पदाधिकारीको बैठकले यसबारे थप प्रश्न पार्ला। माओवादी केन्द्रको अध्यक्षबाट संयोजकमा रूपान्तरण भएका पुष्पकमल दाहाल मुद्दा समान रहेको भन्दै जेनजीको सहानुभूति बटुल्ने प्रयासमा छन्, तर देशलाई यो परिस्थितिमा ल्याउन आफ्नो पनि भूमिका छ भन्ने स्वीकार्न चाहिँ उनी पनि तयार छैनन्। मंसिरमा महाधिवेशन भए पनि नेतृत्व त्याग गर्ने मनसायमा चाहिँ दाहाल पनि देखिँदैनन्। माओवादी चुनावप्रति उत्साहित त देखिन्छ, तर त्यस पार्टीका नेताहरू सरकारले फागुनमै गर्ने गरी चुनावको वातावरण बनाउनेमा चाहिँ विश्वस्त छैनन्। माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी आउँदो राजनीतिक कोर्सप्रति चिन्तित भन्दा पनि केपी ओलीको सरकार ढलेकोमा निकै खुसी छन्। धन्यवाद।
बाबु कति वर्षको भन्नु त? कति वर्ष लाग्यो? 21 लाग्यो। नरुनु, हामी छौँ नि त नि, कतिजना मृतक परिवारकोमा हेरिरहेको छु म। त्यसरी रोएर हुन्छ त? हिम्मत हार्नु हुँदैन नि, त्यसको लागि बित्नु भएको शहीद हो नि त बाबु त। शहीद त सधैँ अमर हुन्छ नि दिदी, बुझ्नुभयो नि? शहीद कहिले मर्दैन, हामी मरेर गयो नि तर शहीद चाहिँ मर्दैन कहिले, बुझ्नुभयो? सहयोग चाहिँ यो युकेबाट जया माया लोपचन्दज्यूले 60,000, अनि अञ्जना गणेश दिजु भन्ने हुनुहुन्छ अमेरिकाबाट, उहाँले 80,000 र अनिता बहिनी भन्ने एउटा हुनुहुन्छ यहीँ काठमाडौँमा, उहाँले 20,000 दिनुभएको गरेर 1,60,000 पैसा चाहिँ हामीले यो रकम चाहिँ तपाईँलाई यो केही दिनलाई क्रिया खर्च, हुन त यो रकमले केही पनि हुँदैन तपाईँहरूलाई, तर केही राहत चाहिँ हुन्छ, केही राहत हुन्छ केही दिनलाई। 1 लाखले 20,000 छैन, के अरे 1,60,000, 1,60,000 छ है। यो 60,000 प्लस 80,000 प्लस 20,000 गरेर यो आज मैले जम्मा गरेको यो भाइको लागि, भाइको क्रिया खर्च प्लस चाहिँ तपाईँलाई केही होस् भनेर। म तपाईँ आमा हुनुहुन्छ, आमा एकपल्ट फेरि नाम भन्नु त, नाम भन्नु तपाईँको रिताजीलाई चाहिँ मैले हस्तान्तरण गरेको छु। अब दुःख त लाग्छ नि, अब के गर्नु, अब बाबु अब यति सानैमा बितेर जानुभयो, अनि बाबु चाहिँ शहीद हुनुभएको है। फेरि पनि म भन्छु शहीद सधैँ अमर रहन्छ है, त्यो कुनै नरा है त, नरुनी होइन नि। ल यो राख्नु, ल गर्नु, अनि त्यसपछि गएर अनि हामी छौँ के, बुझ्नुभयो? तपाईँको आँसु खेर जाँदैन, बाबुले बगाएको रगत खेर जाँदैन, उसले त्यागेको प्राण कोही पनि खेर जान दिँदैनौँ, हामी सबैजना छौँ यहाँ, बुझ्नुभयो है? त्यस्तो केही नसोच्नु रिताजी है, हामी छौँ। आशिका दिदी छ, कोही यो संसारमा कोही भएन नेपालमा, नेपाल सरकार पनि भएन भने आशिका तामाङ छ। आशिका तामाङको बोली चाहिँ अलिकता खरो छ, छुच्ची छ, तर मनको एकदम सफा छ है। ल ल रिताजी है, ल जान्छु, अब हाम्रो अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ। ल।